नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
नमस्कार, तपाईहरु आज हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। आज हामी सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वाडा नम्बर 9 मा सम्भवतः नेपालकै होची भनिएकी कल्पना कविरथको घरमा आइपुगेका छौँ। हामीसँग आज उहाँकी आमा पुष्पाञ्जली कविरथ हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
के छ हजुरको अहिलेको अवस्था? सन्चो सुबिस्तै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले केही दिन अगाडिदेखि नै भन्दै आउनु भएको छ, आफू पनि दौडिराख्नु भएको छ, जुन आफ्नी छोरी सम्भवतः नेपालकै होची हुन् भनी तपाईँले दाबी गर्ने भनेर अहिले लागिराख्नु भएको छ। के अलिकति बताइदिनु न, तपाईँले भनेको कुरा के कस्तो हो, साँचो हो या के हो?
होची नै हो।
कति फिट हुनुहुन्छ अहिले, कति वर्षको पुग्नुभयो?
फिट त म फिट चाहिँ भन्न सकिनँ होइन, इन्च चाहिँ भन्न सक्छु।
हजुर हजुर हजुर, 29 इन्च हुन्छ।
29 इन्च चाहिँ छ।
कति वर्षको पुग्नुभयो?
17 पुरा भएर 18 लाग्यो।
17 वर्ष पुरा। अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ?
9मा।
अहिले उहाँको शारीरिक बनावटको अवस्था कस्तो छ?
एकदम ठिक छ।
ठिक छ। पहिला जुन जन्मिँदाखेरि उहाँ कस्तो हुनुहुन्थ्यो, जस्तै शारीरिक हुन्छ नि, उहाँको रहन सहनको हिसाबले पनि पहिला सुरुमा जन्मिँदा स्वास्थ्य अवस्था कस्तो थियो, कत्रो हुनुहुन्थ्यो?
स्वास्थ्य अवस्था ठिकै थियो, सानो सानो नै थियो होइन, मोटाको मोटो थियो, गाँठो गाँठो परेको थियो होइन।
हजुर हजुर हजुर।
वेट चाहिँ 5 केजी थियो।
वेट 5 केजी हुनुहुन्थ्यो। तपाईँले जुन हस्पिटलमा बुझ्नुभयो, जुन यत्रो मोटो अथवा के हुन्छ भनेर बुझ्दाखेरि उहाँको डक्टरहरूले के कस्तो भन्नुभएको थियो, स्वास्थ्य अवस्था कस्तो हुन्छ भन्नुभएको थियो?
यो स्वास्थ्य यसको ठिकै छ, यो यस्तै खालको हो, यसलाई केही गर्नु पर्दैन इलाजहरू।
हजुर हजुर।
यो इलाज गरेपछि मोटाउँदै गयो अनि छोडिदिनु, यो यस्तै खालको हो भन्यो अनि छोडिदिएको मैले।
ए, अनि जब तपाईँले यो अहिले सम्भवतः नेपालकै होची भन्ने चाहिँ कहिलेदेखि तपाईँको मनमा आयो जुन यो?
मलाई जन्मेदेखि नै त्यस्तै लागिरहेको थियो।
हजुर, जन्मैदेखि त्यस्तो लागेको हो।
त्यस्तै लागिरहेको थियो।
जस्तै अहिले अब कल्पना यहाँ घरमा बस्छिन् होइन, उहाँले के के गर्न सक्छिन्, के के छ उहाँको अवस्था कस्तो छ
त्यसले गर्न सक्ने खालको केही पनि छैन, त्यसले केही पनि गर्न सक्दिनँ।
के पनि? अहिले जस्तै अब सम्भवतः नेपालकै होची भनिराख्दा स्थानीय सरकारले पनि केही हेरेको भन्ने जस्तो जानकारी पाइएको थियो। नगरपालिकाले पनि नगरपालिकाको बराह क्षेत्र नगरपालिकाको होची हुन् भनिराखेको छ भन्ने जानकारी पाइएको छ। के यो साँचो हो? नगरपालिकाले हेरिराखेको छ?
खै हेर्न त के भन्नु, त्यो डिप्लोमासम्म गर्नलाई उयो गरेको छ, नभए त्यो ल्यापटप दिन्छु भनेको थियो, अझैसम्म छैन त्यो केही दिएको।
ल्यापटपहरू दिन्छु भनेर चाहिँ कसले भनेको थियो हजुरलाई?
त्यहाँ नगर
नगर प्रमुख निलम खनाल सरले भन्नुभएको थियो। के भन्नुभएको थियो उहाँले? हामी ल्यापटप उपलब्ध गराउने, व्हिलचेयरहरू उपलब्ध गराउने भन्नुभएको थियो।
भन्नुभएको थियो।
अहिले गर्नुभएको छैन।
छैन,
तपाईँलाई के लाग्छ, उहाँहरूले तपाईँ अहिले जुन कल्पना बहिनीलाई गर्दै हुनुहुन्छ या गर्नुभएको छैन कि यत्तिकै हो भन्ने जस्तो सुने नसुने जस्तो छ, के छ अवस्था नगरपालिकाको?
खै सुने नसुने जस्तै छ नि,
सुने नसुने जस्तै छ।
अहिलेसम्म केही गरेकै छैन नि, के भन्नु त।
अनि हालसालै मैले सुन्नमा आएको नेकपाको 11,000 सहयोगमा कम्प्युटरको डिप्लोमा कोर्स गर्दैछिन् भन्ने सुन्न आएको, के साँचो हो?
साँचो हो।
नेकपाको तर्फबाट को आउनु भएको थियो, के थाहा छ तपाईँलाई?
केशव सर आउनुभएको थियो, अरू अरू पनि हुनुहुन्थ्यो।
केशव सर स्वयं आउनुभएको थियो। केशव सरले आएर चाहिँ उहाँलाई 11,000 रुपियाँ दिएको अथवा डिप्लोमा कोर्स गराउँदै हुनुहुन्छ।
अरू अरू पनि हुनुहुन्थ्यो।
अनि आगामी जस्तै एसएलसी पश्चात उहाँको के छ, कहाँ पढाउने के छ अवस्था, अहिले 10सम्म कसरी पढ्दैछिन्, कसले पढाउँदैछ, त्यो पनि केही भनिदिन सक्नुहुन्छ?
त्यो त अब डोबर स्कुलमा पढ्दैछ होइन, पढाउनु चाहिँ अब सरहरू त सबै सरको त नाम मलाई आउँदैन।
हजुर, होइन, जे होस् मतलब उहाँहरूलाई फिस लाग्छ लाग्दैन होइन, त्यस डोबरले अहिले निःशुल्क गरिरहेको छ।
फिस लाग्दैन, लाग्दैन, निःशुल्क छ।
कतिसम्म निःशुल्क गर्छु भनेको छ?
हाम्रो यहाँ 10सम्मै निःशुल्क गर्छु भन्नुभएको छ।
10 कक्षासम्म। त्योभन्दा पछाडि जस्तै प्लस 2 को लागि अथवा मावि नै भन्छ, त्यसको लागि चाहिँ के छ अवस्था?
त्यसको लागि त खै अहिलेसम्म त केही भएको छैन र मैले पनि त्यस्तो केही
अब तपाईँलाई के गरिदियो हुन्थ्यो जस्तो लागिरहेको छ, जस्तै नेपाल सरकारले, स्थानीय तहले?
मलाई त अब उनले मलाई त कस्तो लाग्छ भने उसले पढुन्जेल अब के पढ्छ त्यो पढाइदिन पाए, उसले गर्न चाहेको गराइदिन पाए चाहिँ सजिलो लाग्थ्यो जस्तो लाग्छ।
तपाईँ स्थानीय सरकार, नेपाल सरकारसँग केही भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहेको भने उसले चाहेको कुरा होइन, अब ऊ के पढ्छु भन्छ त्यो पढाइदिनु पर्यो।
अनि अब उसलाई अहिले कम्प्युटर चाहिएको छ, त्यो पनि अब दिन्छु भनेर ल्यापटप दिन्छु भनेर अहिले आएको छैन, त्यो चाहियो। अनि अब उसलाई व्हिल चेयरहरू अब कस्तो खालको सजिलो हुन्छ त्यो खालको चाहियो। अरू अरू धेरै त्यस्तो सुविधाहरू।
जे होस् गिनिज बुकमा नाम लेखाइदिनसम्म पहल गरिदिउन् नेपाल सरकारले भन्ने तपाईँ चाहनुहुन्छ समग्रमा भन्नुपर्दामा, होइन त?
Brother was caught in the crossfire.